दर्शक महानुभाव नमस्कार। आज कार्यक्रम झिल्ले बजार गतिविधिमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण शिवगति। यहाँ तपाईले हेर्न सक्नुहुन्छ नाली, यो नाली निर्माणका क्रममा रहेको छ। केही दिन अगाडि मात्रै परेको मुसलधारे पानी यहाँ जमेको छ। यो निर्माण प्रक्रियालाई यथाशीघ्र अगाडि बढाउन सम्बन्धित निकायलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र यो कार्यक्रम झिल्ले बजार गतिविधि हो। हामीले यो कार्यक्रमलाई साप्ताहिक रूपमा सार्वजनिक गर्दै आइरहेका छौँ। झिल्ले बजार क्षेत्रमा देखिएका समस्या, नगरपालिकाले झिल्ले बजारमा निर्वाह गर्नुपर्ने भूमिका र वडा कार्यालयले झिल्ले बजारमा के के प्रगति गरेको छ यो विषयमा स्थानीयसँग गरेका कुराकानीलाई पनि आजको कार्यक्रममा देखाउने कोसिस गर्दैछु। भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो झिल्ले बजार रहेको छ। झिल्ले बजार आज सयौँ व्यापारीको उपस्थिति भइसकेको छ भने हजारौँ उपभोक्ताहरू आउने क्रम सुरु भइसकेको छ। झिल्ले बजारमा दुःखको कुरा एउटा सिसी क्यामेरा यहाँ देख्न सक्नुहुन्छ। यो खम्बामा राखिएको एउटा सिसी क्यामेरा निकालेर इलाका प्रहरी कार्यालय झिलझिलेको सिसिटिभी फुटेज क्यामेराको अफिसमा राखेको पनि महिनौँ बितिसकेको छ। तर यहाँको स्थानीय सरकार गम्भीर नहुँदा जुन सिसी क्यामेरा जडान भने हुन सकेको छैन। यसलाई पनि शिवताक्षी नगरपालिका बेङ्गाला झापाको समयमै गम्भीर ध्यान आकर्षण हुने हो कि सिसी क्यामेरा बिग्रिएको भन्दै कोठामा लगेर थन्क्याउँदै छाड्ने हो। यसलाई पनि सम्बन्धित निकायले समयमा आफ्नो ध्यान आकर्षण गराउन आवश्यक खाँचो रहेको छ। सिसिटिभी फुटेज क्यामेरा यस्तो प्रमाण हो जहाँ सडकमा दौडिरहेका समुदायका गतिविधिहरूलाई हराएका सामानहरू कसले टिपेर। यो झिलझिले बजारको पश्चिमतर्फ रहेको सिसिटिभी फुटेज क्यामेरा अब कति महिना लाग्छ एउटा सिसिटिभी फुटेज क्यामेरा निर्माण गरेर जडान गर्न कति महिना लाग्छ? यो समय यो अवस्थामा यहाँको बजार समिति कहाँ छ, यहाँको वडा कार्यालय के गर्दैछ र सम्बन्धित निकाय अहिलेसम्म सिसी क्यामेरा किन जडान गर्न सकेन? यो विषयमा पनि राज्यले जनताका समस्यालाई यथाशीघ्र समाधान गर्न खाँचो र जरुरी रहेको छ। जुन सिसिटिभी फुटेज क्यामेराको आधार र प्रमाणका आधारमा हिजो मात्रै झापाको दुधेमा रहेको पाथिभरा काष्ठ उद्योगबाट चोरी गरेर लाँदै गरेको प्रमाणको आधारमा एउटा काठमा लगाउने क्लेन्जर भेट्न सफल भएको हामीलाई कुमार गौतमले जानकारी दिएका थिए। तपाईँका गाउँघर समुदाय र बजार क्षेत्रका पसलहरू खुला राखेर खाना खान जाँदै हुन्छ भने अब यसो नगर्नुहोला। पसललाई पूर्ण रूपले बन्द गरेर मात्रै खाना खान जानुहोला, होइन भने चोरको त्यति बेलै मौका पुग्न सक्छ, जुन मौकाले गर्दा तपाईँलाई समस्या पुग्न सक्छ। बिहिबार मात्रै झापाको दुधेमा 2 तोला सुनको सिक्री पनि हराएको हामीलाई दुधे बजार समितिका सदस्य मन्जिल नेपालले जानकारी दिए। तपाईँहरू सुन गरगहना लाउँदै हुनुहुन्छ, चाडपर्वहरू नजिकै आइरहेका छन्, जसले गर्दा तपाईँको लाखौँ रुपियाँ पैसा परेको गरगहनाहरू मौका छोपेर चोरहरूले चोर्ने गरेका छन्। यसतर्फ आफ्ना सामग्रीहरू अब चाडपर्व नजिकिने गर्दा आफ्नो सामानको सुरक्षा गर्नुहुन हामी हरेक जनतालाई अनुरोध गर्न चाहन्छौँ। भन्दै आज कार्यक्रम झिल्लीले बजार गतिविधि सुरु भइसकेको छ। यहाँ झिल्लीले बजार लाग्न सुरु भइसकेको छ।
के छ ए ल
आज कार्यक्रम झिल्लीले बजार गतिविधिमा तपाईँलाई स्वागत छ। बज्यूले यति बेला 4वटा तामा जोगिसक्नु भएको छ।
लाने दाइले पनि पैसा दिँदैछ भनौँ न।
यहाँ दाइले पनि
मैले पनि तामा लाँदैछु
के को लागि तामा लाँदै हुन्छ काका?
सब्जीको लागि भाइ, सब्जीको लागि।
यता हेरिदिनु न क्यामेरामा। ए तपाईँको नाम भनिदिनु न यति बेला।
मेरो नाम चाहिँ मनप्रसाद लिम्बू, 087 11,
कति किलो लानुभयो?
ठ्याक्कै 1 किलो।
ए अनि तामा साह्रै मनपर्छ।
एकदम मनपर्छ, मेरो फेभरेट हो।
अनि के भन्न चाहनुहुन्छ यति बेला झापाको झिल्लीले बजारमा छौँ हामी।
ओहो, धेरै थालिहाल्नु भने हतार छु म।
यो झिल्लीले बजारमा सिसी क्यामेरा बिग्रिएको भन्दै थन्काएको महिना दिन भइसक्यो।
त्यो त बनाउनु पर्छ नि हो अब।
ल उहाँले लगिसक्नु भएको छ तामा किनेर र अन्य महानुभावहरू आउँदै हुन्छ झिल्लीले बजारमा।
ल ल ल।
झिल्ले बजारमा आज हप्ताभरि पुग्ने सामानहरू खरिद गर्नका लागि सबैजनाले हेर्नुहोला, झिल्ले बजार सुरु भइसकेको छ। अनि आज झिल्ले बजारमा चाहिँ चुलाचुली गाउँपालिकाबाट यहाँका स्थानीय के के सामानहरू आए भन्ने विषयमा तपाईँलाई म जानकारी दिन गइरहेको छु। यहाँ भोलाको पात, त्यसै गरी घिरौँला, अठिया कोला, त्यसै गरेर ताँबा, अनि यहाँ कोलाको बुङ्गो पनि छ, त्यसै गरेर कागती छ। अनि चुलाचुली गाउँपालिकाबाट आउनुभएको छ यहाँ बज्यूहरू। उता बज्यू भोक लागेर प्याजी खाँदै हुनुहुन्छ र यहाँ बज्यूहरू हुनुहुन्छ। यहाँ ताँबाहरू पनि लिएर आउनुभएको छ। बज्यू, यो चाहिँ के हो?
अमिलो।
अमिलो हो।
कागती कागती अमिलो।
तपाईँलाई आजको कार्यक्रम झिल्ले बजार गतिविधिमा हार्दिक स्वागत।
झन् बार्दा झन् साह्रो पो हुन्छ। एक दिन मर्नु पर्ने छ।
आजको कार्यक्रम झिल्ले बजार गतिविधिमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। झापाको झिल्ले बजार लाग्न सुरु भइसकेको छ। यति बेला व्यापारी भाइले धमाधम लेडिजका कपडाहरू मिलाउँदै हुन्छ ह्याङ्गरमा हालेर। भने यतातर्फ मर्चाहरू राखिएको छ, पाउरोटी आकारमा निर्माण गरिएको मर्चाहरू, पाउरोटी आकारमा निर्माण गरिएको मर्चाहरू, जुन मर्चा जाँड पकाउनको लागि प्रयोग गरिन्छ, जाँडमा लगाउनको लागि प्रयोग गरिन्छ। जाँडमा अब उहाँले मर्चा कसरी लगाउनुहुन्छ भने चामल पकाएर वा खुदी पकाएर सुकाउनुहुन्छ,
चामल खुदी पकायो भने के हुन्छ?
भात हुन्छ।
काम पाउँदैन, हरेक हरेक गरिन्छ।
अन्त अब कस्तो काम नपाएको हो पत्रिका हराएपछि।
पत्रिका हरायो आज झऱ्यो कहाँ? मेरो त नखिच्नुहोस् हो।
किन तपाईँको त खिच्ने हो त अनि तपाईँ त अनि यो टोपी लाउनु भएको त कराई टोपी।
नगर न हो यार, मेरो आउँछ हेर्छ क्या फेरि बाहिरतिर।
अनि हेर्नुहोस् न, अनि तपाईँले सफारी कुदाउन थाल्नुभयो कति वर्ष भयो ट्याक्कसँगले भन्नुहोस् आजको कार्यक्रम झिल्ली बजार गतिविधिमा।
न मेरो 6 देखि 7 वर्ष भयो।
7 वर्ष भयो। तपाईँको नाम पनि भनिदिनु न यति बेला।
अब नाम भन्नु त के भन्नु, मेरो अब नाम
नाम नभनी कसरी थाहा हुन्छ, जनताले चिन्नु परेन सफारी चालकलाई?
नामै भन्नुपर्ने।
भन्नु त।
आत्तेरिका मारिगयो नि त ल। टाइगर गुरुङ, एमन गुरुङ हो ल। एमन एमन।
अनि सफारी लिएर झिल्ली बजारमा आउनुभएको छ। यो सफारी चाहिँ कतिमा किन्नु भएको?
यो त 2,50,000।
अनि कमाइसक्नुभयो होला नि त अब त, उठिसक्यो है।
ए उठिसक्यो नि त्यो जोडाइ हो भने त कहाँ अहिले उहिले उठिसक्यो नि।
नमस्कार दर्शकबिन, आज कार्यक्रम बिहानी पखमा तपाईँलाई स्वागत छ। यति बेला भर्खरै बिहान सबेरै उज्यालो भएको छ। बिहान सबेरै उज्यालो भइरहँदा आकाशको वर्तमान अवस्था यस्तो छ। पानी आज ठुलै आउने, पानी आज ठुलै आउने पक्का पक्की बादलले दृश्यमा देखाउँदैछ। पानी आज ठुलो आउने बादल पानीका भारीहरू बोकेर पश्चिमतिर दौडिरहेछ। खेतबारी हरियो देखिन्छ, धानका गाँजहरू लामो लामो हुँदै गएको छ।
काहीँ देखिन्छ आकाश सेतो, काहीँ देखिन्छ आकाश हरियो, काहीँ आकाश घुमाउरो भएर फ्रिजमा राखिएको चिसो आइस जस्तो हिँडिरहेको देख्न सकिन्छ। होइन भने हेर्नुहोस् त आकाशको यो वर्तमान अवस्था, पानी ठुलै आउन सक्ने सम्भावना प्रबल मात्रामा बढ्दै गएको छ। आकाशबाट ठुलै पानी आउन सक्ने सम्भावना बढ्दै गएको छ। आकाश बादल मडारिँदै गएको छ, बादल दौडिरहेको छ, कालो मुस्लो धुवाँ जस्तो भएर हावाहुन्डरी बटारिएर आउने सङ्केत गर्दैछ। होइन भने हेर्नुहोस् त हल्का हावा पनि चलिरहेको छ। प्रकृतिको सुन्दर हरियाली रुख बिरुवा वृक्षहरूले आज आकाश भन्दा भन्दै पानी छिटाउन थालिसकेको छ। भन्दा भन्दै पानी छिटाउन थालिसकेको छ। दक्षिणबाटै हावा स्वाँ स्वाँ गर्दै कराउँदै पानी तर्किन सुरु गरिसकेको छ। होइन भने हेर्नुहोस् त, होइन भने हेर्नुहोस् त, यो पानी मुसलधारे पानी आउन सक्छ। यो पानी पर्नका लागि अझै ठुलो पानी आउनका लागि बादल आगलागी भएको धुवाको मुस्लो झैँ कुदिरहेको छ, दौडिरहेको छ। पानी आउने पक्का पक्की भएको छ। यहाँ
साधन सभा गरेको 2 वर्ष भयो। यहाँ चाहिँ यो हलमा चाहिँ भगीरथ घिमिरे दमकमा हुन्थ्यो।
हजुर
दमकमा पनि हामी गएको हो साधन सभामा।
के छ आगामी दिनमा यो संस्थालाई सल्लाह सुझाव प्रतिक्रिया के छ तपाईँको?
अब भाइले यत्रो इन्टरभ्यू मेरो लिइहाल्नु भयो कि अहिले मुखमा चाहिँ नल्याउ न भन्नु नमिल्ने।
होइन भन्नु न, भन्नु।
भाइले यत्रो इन्टरभ्यू लिइहाल्नु भयो भन्नै पर्यो नि होइन।
हजुर तपाईँले केही कुराहरू भन्न इच्छा लागेका कुराहरू भन्न सक्नुहुन्छ यति बेला।
अब सुविधा र होइन, सुविधा र सहुलियत चाहिँ अब कार्यालयमै आएर बुझ्नुपर्छ।
हजुर
अहिलेसम्म चाहिँ अब मैले चाहिँ अब ऋणहरू खाएको छैन, राम्रै छ भन्छन्, हामी पनि आइरहेका छौँ, राम्रै छ होइन, ठिकै छ।
राम्रै छ। ल दर्शक महानुभावहरू, यति बेला झापाको सिरसताक्स नगरपालिका वार्ड नम्बर 8 डुनामारीमा विगत लामो समय अगाडि स्थापना भएको झापाको दमकमा केन्द्रीय कार्यालय रहेको डुनामारी इकाइ सेवा कार्यालयको 25औं वार्षिक साधारण सभाको यो पावन अवसरमा यहाँ सदस्यहरू यति बेला खाजा खाइरहनु भएको छ। म तपाईँलाई देखाउन चाहन्छु। यता हाम्रो कर्मचारी रोशन भाइ धमाधम शिर सदस्यहरूलाई खाजा पानी वितरण गरिरहनु भएको छ
अब हामीले करिब करिब खाजालाई तयार गर्नु भएको हुनाले खाना बाँड्नु पनि छ, खाँदै पनि छौँ। अब अहिले खाइसकेपछि हामीले हिँड्न पनि सक्नुहुन्छ।
भने अर्को कर्मचारी भाइ पनि धमाधम खाजा वितरण गर्न व्यस्त हुनुहुन्छ यति बेला।
हामी बिचमा अलिअलि गरिरहनुपर्ने कामहरू छन्, तिनीहरू बिचमा राख्न चाहन्छु। यो साधारण सभा यो निरन्तर छ। कार्यक्रमको अध्यक्ष
सोधी सोधी बाँड्यौँ है, फेरि गुनासो आउँछ नि, गुनासो आउँछ है फेरि।
कार्यक्रमको अध्यक्षहरू अझै पनि यहाँ आएर बसिदिइरहन म अनुरोध गर्छु। अब हामीले यहाँ नगई नहुने यो आजको 25औं वार्षिक साधारण सभामा उपस्थित भएका सबैका प्रतिवेदनहरू हामी अझै अध्ययन गर्छौँ, अझै छलफल गर्छौँ।
यहाँ खाजा वितरण लगभग भइसकेको छ भने अन्य सदस्यहरू पनि आउने क्रम निरन्तर भइरहेको छ।
लागेका कुरा यहाँहरूले सुझाव दिनु पनि हुनेछ र ती सुझावहरूसहित, तिनै सुझावहरूसहित हामीले यहाँ पारित गर्छौँ। भोलि समेटिने गरी ती सुझावहरू समावेश हुने गरी हामी आज यो प्रतिवेदन पारित गर्नेछौँ र त्यो पारित भएका प्रतिवेदन त्यो माइनटलाई प्रमाणीकरण गर्ने गरी अहिले हामीलाई ऐनले व्यवस्था गरेको छ प्रमाणीकरण गर्नलाई प्रतिनिधि छान्नु भनेर प्रतिनिधि छान्ने व्यवस्था छ। त्यो व्यवस्था अनुसार हामीले यहाँ 5जना सदस्यहरूको अघि मैले सदस्यहरूसँग संक्षिप्त अलिअलि कुरा पनि गरेँ, यहाँको हाम्रो स्टाफहरूले पनि कुरा गर्नुभएको छ। म उहाँहरूको नाम यहाँ वाचन गर्न चाहन्छु र उहाँहरूले यो माइनरलाई प्रमाणीकरण गरेको कुरा हामीलाई ठिकै लाग्छ भन्ने रह्यो भने यहाँहरूले समर्थन जनाइदिनु हुनेछ। म माइनर प्रमाणीकरणका निमित्त योभन्दा अघिल्लो पटक यो सेवा केन्द्रका संयोजकको रूपमा रहेर एउटा कार्यकाल निर्वाह गरिसक्नुहुने, पुरा गरिसक्नुहुने सदस्य विनोद बजगाई, अघि यहाँ कुरा भएको थियो के कामले म अलिक हतार भएर जान्छु, म आउँछु भन्नुभएको छ। विनोद बजगाई, हामी सबैका अग्रज अभिभावक बलजित राई, सन्तोष खत्री, केदारबहादुर कार्की र दलबहादुर शेर्मा, उहाँहरूको नाम हामीले यहाँ प्रस्तुत गर्यौँ। भोलि हाम्रो यो माइनटलाई प्रमाणीकरण गर्न सहज होस्, सजिलो होस्, यो टुणाबारी सेवा केन्द्रबाट उहाँहरूले प्रतिनिधित्व गर्नुहुनेछ भनेर यो नाम प्रस्ताव गरेको छु। यदि यो नाम ठिकै लाग्यो, उपयुक्तै हो हाम्रो केन्द्रबाट भन्ने रह्यो भने यहाँहरूलाई यो ताली बजाएर समर्थन गरिदिनु हुन म।
दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवगति। आज कार्यक्रम कविता वाचनमा तपाईँलाई स्वागत छ। यी सुन्दर वृक्षहरूको दृश्यलाई हेरेर आज कार्यक्रम कवितामा तपाईँलाई म एउटा कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ जिन्दगी। केवल खेल रहेछ जिन्दगी, जहाँ सपनादेखि डराउनु पर्ने, केवल झुटो रहेछ जिन्दगी, जहाँ चाहेर पनि अलगिनु पर्ने। खोजेँ मैले सारा फुलबारीमा, फुलहरूको माझमा एउटा सुन्दर फुल टिप्नलाई, जुन फुललाई टिप्न खोजेँ मैले, बतासले उडाइलग्यो झन् टाढा टाढा। कुन सफलताको सफल जिन्दगी दिउँ तिमीलाई, म आफै असफलतामा रुमलिएको छु। स्वर्गको महल दिउँ कि शान्तिको दीप, म आफ्नै झुपडीमा बाँचेको छु। कुन सुख दिउँ तिमीलाई, म सङ्घर्षमा अगाडि बढिरहेको छु। फुलै फुलको बगैँचामा तिमीलाई बास्न दिउँ कि सुन्दर शान्त विशाल भएको यो देशमा तिमीलाई म खुसी दिउँ, म आफ्नै झुपडीमा बाँचेको छु। दर्शक महानुभाव, यो छोटो कवितापछि आज कार्यक्रम कविता वाचनमा अर्को कविता तपाईँहरूका लागि। कविताको शीर्षक रहेको छ सङ्कल्प। माया केवल दुई मुटुको धड्कन हो भन्दा तिमीले बलेको आगोको झिल्का सम्झन्थ्यौ। आकाशको तारा धरतीमा झर्दा तिमीले उछिटिएको चोइटा सम्झन्थ्यौ। माया अब त आशै नगर, कारण विकल्प पनि केही छैन। गुमाएको माया पाउँछु भनेर सङ्कल्प कहिले नगर। यो छोटो कवितापछि आज कार्यक्रम कविता वाचनमा म अर्को कविता तपाईँहरूलाई सुनाउन गइरहेको छु। वृक्षहरूको सुन्दर लह लह बढ्दै गइरहेका बिरुवाहरूको यो अवस्था, काहीँ प्रचण्ड घामले सडकमा हिँड्नै नसक्ने अवस्थाको सिर्जना भएको छ त काहीँ खडेरीले खेतबारी अझै पनि बाँझै देखिएको अवस्था छ। काहीँ बाक्लो धुवाँ र धुलोको प्रदूषणले मानव स्वास्थ्यमा क्यान्सर रोग बढाउने सम्भावना बढ्दै गएको छ त काहीँ। दर्शक महानुभावहरू नमस्कार। यो चर्को घाम र प्रचण्ड गर्मीमा झापाको शिवसाक्षीको एउटा मुटु झिल्ले बजारमा ढल नालाको यहाँ ढलाइ गर्ने काम भइरहेको छ।
बाइक नयाँ किन्यो कि क्या हो? पल्सर। ए मान्छेले बाइक किनेछ नि।
ए मेरो बाइकको भ्लग नहालिदिने अनि दाजु।
ए यस्तो हाल्नु हुँदैन त, यस्तो देखाउनु राम्रो होइन मान्छेलाई।
होइन, बाहिर हावा राम्रो छ क्या, त्यही भएर बाहिर बसिरहेको।
बाहिर
ए यहाँ आएर बस्ने आउँछ, मस्त तातो दाल खाँदै बस्छ नि पुरा।
सक्दिनँ म त।
यहाँ ढलनालाको ढलाइको लेभल मिलाउने काम भइरहेको छ यहाँ, सबैजनाले हेर्नु होला।
हेरेन भने पनि, हेरेन भने के गर्नु? यता हेरेन भने पनि सबैजनाले हेरेन भने काम गरेको कहीँ पनि नछोड्ने भयो।
तपाईँले चाहिँ हेर्नु नि भएर थाहा भइहाल्छ नि। अनि यो घाम र गर्मीमा धमाधम काम गरिरहनु भएको छ।
अहिले नहेर्नु।
अनि यहाँ तपाईँहरू काम गर्दै हुन्छ नि, यो अब यहाँ स्ल्याबको ढलाइ गर्नुभयो होइन ढकनको, अब स्पेसल काम कहाँ गर्नुहुन्छ?
धरमपुरमा।
धरमपुरमा होइन? तपाईँ घर चाहिँ कहाँ हो?
दाङ हो।
दाङ हो। दाङदेखि यो कालिका कम्पनीमा काम गर्नुभएको कति वर्ष भयो?
भर्खरै
कति महिना भयो?
यस्तै 16-17 दिन भयो।
16-17 दिन भयो। तपाईँको नाम भनिदिनु नि यति बेला।
रेशम चौधरी।
रेशम चौधरी। कति वर्ष पुग्नुभयो?
मेरो 32।
हजुर। अनि यो जयमा कालिका कम्पनीले तपाईँहरूलाई के कस्तो सुविधा दिइराखेको छ त?
सुविधा हामी ठेकदारबाट छौँ।
ठेकदारबाट काम गर्दै हुन्छ। दैनिक हाजिरा कति पाउनुहुन्छ?
हाजिरा सोधे होइन त 900 रुपियाँ भनेर
900 रुपियाँ खाना
खाना खाएर
खाएर। अनि यो काम गर्न कतिको सजिलो छ त? यस्तो घाम छ, गर्मी छ होइन, पसिनाले आँखा पोल्छ।
गरिदिन्छ। चप्पल यहाँ छ।
ल आज हामीले पश्चिमी जिल्ला दाङमा घर भएका एकजना मजदुरसँग गरेको कुराकानीलाई पनि आजको कार्यक्रममा देखाउने कोसिस गरेका छौँ। झापाको झिलझिले बजारको ढलनाला ढोकनको स्ल्याब फिनिसिङ गर्ने काम यहाँ भएको छ, जहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यहाँ नजिकै प्राइम कमर्सियल ब्याङ्क पनि रहेको छ। र यो चर्को घाम र प्रचण्ड गर्मीले जो कोहीलाई पनि हिँड्नलाई निकै गाह्रो भएको अवस्था रहेको छ। यो गाह्रो र साह्रोका बिच पनि कामको गति पनि अगाडि बढिरहेको छ। स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला। सडक राजमार्ग क्षेत्रमा बिस्तारै सवारी साधनको स्पिड लिमिट गतिलाई सीमित गर्दै चलाउनुहोला। यो सडक निर्माणको क्रममा रहेको छ, त्यसैले सडकको अवस्था पहिलेको जस्तो छैन यहाँको संरचना। त्यसैले सडक राजमार्ग क्षेत्रमा दुर्घटनाहरू बढ्न सक्ने भएकाले सवारी धनी महानुभावहरूलाई हामी विनम्रताका साथ अनुरोध गर्दै यो सडक बिस्तारै सवारी साधनको उपयोग गर्दै एक ठाउँबाट अर्को ठाउँमा पुग्नका लागि सडक र सवारी साधन बिना असम्भव रहेको छ भने सडकमा दौडिरहेका सवारीलाई म देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ मुढा बोकेको गाडी आउँदैछ। हवस् त, स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला। सडक राजमार्ग क्षेत्रमा सावधान र होसियारीपूर्वक स्पिड लिमिट गतिलाई सीमित गर्दै सवारी कुदाउनुहोला भन्दै आजको यो भिडियो क्लिप्स यतिमै बिदा हुन चाहन्छु। हवस् त, फेरि भेटौँला। यो वर्ष असारमा आउने पानी भदौमा परिरहेको छ। मुसलधारे पानी परिरहेको बेला एक ठाउँबाट अर्को ठाउँमा पुग्नका लागि पोता नबोकिकन जाने महानुभावहरूलाई धेरै कठिन भएको छ। दर्शकवृन्द नमस्कार, यो दृश्य हो झापा शिवसाक्षी दुधे बजारको। यहाँ यति बेला देख्न सक्नुहुन्छ मुसलधारे पानी परिरहेको छ। यो मुसलधारे पानीले अवश्य पनि निकै अप्ठ्यारो स्थितिको सिर्जना चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने जो कोही मानिसहरूलाई यति बेला भएको छ। ल, पानी यति बेला परिरहेको छ, हेर्न सक्नुहुन्छ।